छोरा-छोरी विवाह भइसकेपछि त भइ नै हाल्छन्, सामान्य कुरो नै भयो होइन। अब कहिले हुन्छन् भन्ने कुरो चाहिँ हामीले सल्लाह गर्न पाएका छैनौँ। माया त मैले नि धेरै गर्छु, मैले
मैले गर्छु। दुईजनाले नै गर्छौँ हामी। देख्दाखेरि पनि आनन्द हुने कि एकअर्कालाई। उहाँ छुट्टै काम गरिरहेको हुन्थ्यो, मलाई देखिरहेको हुन्थ्यो, मैले नि यताबाट देखिरहेको हुन्थेँ, अनि आनन्द लाग्छ त्यही कुरामा कुरा गर्नुभन्दा पनि देख्दै ठुलो हुन्थ्यो क्या हामीलाई चाहिँ। त्यस्तो केही भन्नुहुन्न, भन्दाखेरि पनि के गरी रिसायो भने पनि कान्छी तिमी रिसायौ गर्नुहुन्छ, अनि मलाई हाँस उठिहाल्छ, म हाँसिहाल्छु।
म कान्छी घरिघरि ठुली कान्छी भन्छु क्या, माइतीकी ठुली घरकी कान्छी भएको हुनाले ठुली कान्छी के रिसायो तिमी।
भन्नुहुन्छ यस्तो कमेडी पारामा, अनि हाँस उठिहाल्छ अनि रिसाउने
कसरी भन्नुहुन्छ एकचोटि भनेर।
हाम्रो कम्पिटिसन भयो, एकैचोटि पदकै हो,
त्यस्तै नै भयो हाम्रो।
एकैचोटि।
भनिहालेँ त मैले अघि नै, सबै कुराहरू राम्रो छ कि उहाँको कुरा बुझ्ने। विशेष भन्नुपर्दा नै उहाँको बोली नै हो। सबैलाई हुन्छ नि अब जस्तो सुकै मान्छे होस् आफू एकदमै अपोजिट हुनुहुन्छ। जुन मान्छेहरूले स्क्रिनमा देख्छन् होइन, त्योभन्दा चाहिँ एकदमै अपोजिट हुनुहुन्छ। चकचके पनि हुनुहुन्न, बाँदर जस्तो पनि हुनुहुन्न, एकदमै राम्रो खालको बुझ्ने, सबै कुराहरू बुझ्ने रमाइलो किसिमको मान्छे हुनुहुन्छ।
विशेष त घरिघरि रिसाइदिन्छन्, त्यो रिसाएकै मनपर्छ मलाई। सबै कुरा मन परेर नै बिहे भयो। दुई आत्मालाई मन पराएको अवस्था रहेछ। मैले पनि उनलाई मन पराइराखेको, उनले पनि मलाई मन पराइराखेको, तर भन्न चाहिँ नसकेको अवस्था।
दुईजनाले हामीले एकैचोटि नै यसो जस्तै हामी यसरी नै बस्यौँ, अनि दुईजना कुरा चाहिँ मैले नै निकालेँ होला सायद, अब चाहिँ हामी बिहे गर्नुपर्छ मङ्सिर, मैले यतिकै जिस्केर मङ्सिर आयो अब त भनेर भने, त्यसो भन्दाखेरि त बिहे गर्नुपर्छ भनेर चाहिँ यतिकै कुरा हाँस्दा हाँस्दा रमाइलो गर्दा गर्दै निस्क्यो हाम्रो त।
यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हुँदैछ वैवाहिक जीवन,
वैवाहिक जीवन अस्तव्यस्त नै छ अहिलेको समय चाहिँ। आज चाहिँ विशेष गरी आरपी दाईलाई सम्झिन भनेर आइपुगेका छौँ हामी, जसले हामी धेरै अगाडिदेखि सँगै काम पनि गरेका थियौँ। उहाँको श्रद्धाञ्जली सभामा जस बुढाबुढी आइयो, श्रद्धाञ्जली सभामा सहभागी भइयो होइन, उहाँलाई सम्झ्यौँ। अहिले यस्तै नै छ,
यसभन्दा पहिले सँगै हिँड्नु भएको थियो यस्तो प्रोग्रामहरूमा दुवैजना?
हिँडेका थियौँ अरू प्रोग्रामहरूमा, धेरै प्रोग्रामहरूमा हिँडेका थियौँ।
आज चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
आज जस अब सम्झिन मात्रै पाउने भयो, सँगै दाइ कहाँ हुनुहुन्छ भनेर बोल्न भेट्न पाइँदैन होइन। सम्झनामा ती दिनहरू आज सम्झना गरियो दाइको लागि।
मेरी बासमा धेरैचोटि विवाह गर्नुको लागि दौडधुप गर्नुभयो तर विवाह भएन होइन। अहिले विवाह भएर सँगै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
खुसी छौँ एकअर्कामा हामी। रियल लाइफ थियो त्यो, अहिले रियल लाइफ भयो होइन। रियल लाइफ र रियल लाइफ फरक हो। रियल लाइफ चाहिँ कसरी मिलाउने, बिहेकै जस्तो देखाउनलाई त्यो एक्टिङ गर्दाखेरि ड्रामामा मिलाउनलाई, र जीवन त आफै मिल्ने चिज र मिलाउने चिज फरक र रियल र रियल चाहिँ फरक भयो। अहिले चाहिँ हामी रियल लाइफमा छौँ,
रियल लाइफमा हुनुहुन्छ, रियल लाइफ र रियल लाइफ दुइटै महसुस गरिसक्नु भयो।
दुइटै महसुस गरिसक्यो।
उहाँ चाहिँ कस्तो खालको मान्छे? बाँदरे एउटा नामले एकदमै चिनिनु भएको छ। तपाईँले बुझ्दाखेरि पहिले लभ गर्नुभएको थियो होइन, 6-7 महिना लभ चल्यो तपाईँहरूको, बिहा भएपछि र लभ हुँदाखेरिमा के फरक पाउनुभयो?
एकदमै अपोजिट हुनुहुन्छ। जुन मान्छेहरूले स्क्रिनमा देख्छन् होइन, त्योभन्दा चाहिँ एकदमै अपोजिट हुनुहुन्छ। चकचके पनि हुनुहुन्न, बाँदर जस्तो पनि हुनुहुन्न, एकदमै राम्रो खालको बुझ्ने, सबै कुराहरू बुझ्ने रमाइलो किसिमको मान्छे हुनुहुन्छ।
तपाईँलाई के मन परेर चाहिँ उहाँलाई मन पराउनु?
सबै कुराहरू राम्रो छ उहाँको त, बोलीचालीदेखि ल्याएर अरूलाई गर्ने व्यवहारहरूदेखि ल्याएर सबै राम्रो छ, सबै कुरा मनपर्छ मलाई उहाँको।
तपाईँलाई चाहिँ खास
यो सबै कुरा मन परेर नै बिहे भयो होइन। मन नपर्ने यो त्यो भन्ने नै मलाई केही पनि छैन।
त्यही पनि भन्नुपर्दाखेरि उहाँको चाहिँ के मनपर्छ विशेष?
विशेष त घरिघरि रिसाइदिन्छन्, त्यो रिसाएकै मनपर्छ मलाई होइन। अरू सबै राम्रो छ।
बिहापछि कतिचोटि रिसाउनु भयो?
बिहापछि उनको त्यस्तै रिसाउने भनेर रिसाउने होइन, कहिलेकाहीँ हुन्छ नि बिहापछि
सानो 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 कुराहरूमा हुन्छ नि ठ्याक्क ठुक्क भन्छौँ नि हामी, त्यस्तो भइरहेछ।
त्यस्तो मात्रै हो, त्यस्तो रिसाउने भनेर ऊ खालको होइन।
तपाईँलाई चाहिँ के मन पर्यो?
भनिहालेँ त मैले अघि नै, सबै कुराहरू राम्रो छ कि उहाँको कुरा बुझ्ने। विशेष भन्नुपर्दा नै उहाँको बोली नै हो। सबैलाई हुन्छ नि अब जस्तो सुकै मान्छे होस् आफूभन्दा हजुर हजुर, रेस्पेक्ट एकदमै बढी गर्नुहुन्छ, सानो सानो मान्छे होस् वा ठुलो मान्छे होस् क्या, नमस्ते भइ नै हाल्छ उहाँको होइन।
रेस्पेक्ट अलिक बढी गर्नु।
एकदमै त्यो नै सबभन्दा इम्प्रेस पार्ने कुरा उहाँको त्यही नै हो।
तब तपाईँले प्रेम प्रस्ताव राख्नुभयो कि उहाँले प्रेम प्रस्ताव राख्नुभयो पहिला चाहिँ?
हाम्रो कम्पिटिसन भयो, एकैचोटि पऱ्यो क्या यो,
त्यस्तै नै भयो हाम्रो।
एकैचोटि।
कसले चाहिँ पहिले चाहिँ कसले चाहिँ खुलाउनु भयो?
पहिला हाम्रो खुलाउने भनेर त्यस्तो खालको समय हामीसँग मिलेन होइन। एक अर्कामा दुइटै आत्माले चाहिँ दुई आत्मालाई मन पराएको अवस्था रहेछ। मैले पनि उनलाई मन पराइराखेको, उनले पनि मलाई मन पराइराखेको, तर भन्न चाहिँ नसकेको अवस्था त्यस्तो थियो।
अनि त्यही पनि कसले खुलाउनु भयो त? यो विवाह बन्धनसम्म बाँधिनुको लागि त कसैले नखुलाइकन त विवाह भएन होला।
दुईजनाले हामीले एकैचोटि नै जस्तै हामी यसरी नै बस्यौँ अनि दुईजना कुरा चाहिँ मैले नै निकालेँ होला सायद, अब चाहिँ हामी बिहे गर्नुपर्छ मङ्सिर, मैले यतिकै जिस्केर मङ्सिर आयो अब त भनेर भने, त्यसो भन्दाखेरि त बिहे गर्नुपर्छ भनेर चाहिँ यतिकै कुरा हाँस्दा हाँस्दा रमाइलो गर्दा गर्दै निस्क्यो हाम्रो त।
कति महिनाको लभपछि होइन कतिको कुरो हुन्थ्यो नि लभ पर्दाखेरि होइन? मान्छेको 24 घन्टा सँगै बस्छौँ, भर्खर भर्खर लभ परेका जोडीहरूलाई त्यस्तो हुन्छ। तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
ए हामी लभको समयमा पनि सँगै काम गर्न थाल्यौँ होइन, सँगै बस्यौँ भने सँगै त हुने, गफ गर्न नि नपाउने हुन्थ्यौँ कि हामी। उनी एकतिर काम गर्थिन्, म एकतिर काम गर्थेँ। यी नजिकै काम गरे पनि आफ्नो एउटा एउटा व्यवहारहरू हुन्छन् नि कामको, त्यो काममा ती नजिकै उनी हुन्थिन्, म नजिकै हुन्थेँ, म एउटा काम गरिरहेको हुन्थेँ, म्यानेजमेन्ट हेरिरहेको हुन्थेँ, अनि गफ गर्ने हाम्रो त फुर्सद पनि हुँदैन थियो क्या।
अरूभन्दा पनि सँगै बोल्न नपाए पनि हुन्छ नि, त्यति बेलाको पिरियडमा चाहिँ कस्तो हुन्थ्यो भनेपछि देख्दाखेरि पनि आनन्द हुने कि एकअर्कालाई। उहाँ छुट्टै काम गरिरहेको हुन्थ्यो, मलाई देखिरहेको हुन्थ्यो, मैले नि यताबाट देखिरहेको हुन्थेँ, अनि आनन्द लाग्थ्यो त्यही कुरामा कुरा गर्नुभन्दा पनि देख्दै ठुलो हुन्थ्यो क्या हामीलाई चाहिँ।
कतिको नजिक त्यतिखेर चाहिँ कतिको नजिक हुनु मन लाग्थ्यो?
हुन मन लाग्थ्यो नि, एकछिन बस्न पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो त लाग्थ्यो होइन, तर यस्तै कामको व्यस्तताले गरेर त्यस्तो अलि पाउँदिनँ थिएँ।
कुरो गर्दाखेरि चाहिँ कसले चाहिँ अलिक बढी माया गरेको जस्तो लाग्थ्यो तपाईँहरू दुईजना?
माया त मैले नि धेरै गर्छु, मैले
मैले गर्छु, दुईजनाले नै गर्छौँ हामी।
कतिको घरमा चाहिँ कतिको कमेडी गर्नुहुन्छ?
गर्नुहुन्छ, हँसाइरहनुहुन्छ, के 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 कुरामा हँसाइदिइरहनुहुन्छ। घरमा जे होस् रमाइलो इन्भाइरोमेन्ट क्रिएट हुन्छ क्या, उहाँले क्रिएट गर्नुहुन्छ रमाइलो इन्भाइरोमेन्ट।
तपाईँलाई रिसाउनु भएको बेलामा चाहिँ कसरी फकाउनुहुन्छ उहाँले?
रिसाउँदा त्यस्तो रिस भनेर त्यस्तो रिस देखाउने होइनन्, अनि त्यत्तिकै अनि बोलाउँछु, आफै बोलिहाल्छिन्, फेरि मिलिहाल्छन् क्या। रिस भनेर त्यस्तो रिस देखाउँदिनन्।
त्यस्तो केही भन्नुहुन्न, भन्दाखेरि पनि के गरी रिसायो भने पनि कान्छी तिमी रिसायौ गर्नुहुन्छ, अनि मलाई हाँस उठिहाल्छ, म हाँसिहाल्छु।
म कहिले घरिघरि ठुली कान्छी भन्छु क्या, माइतीकी ठुली घरकी कान्छी भएको हुनाले ठुली कान्छी के रिसायो तिमी
भन्नुहुन्छ यस्तो कमेडी पारामा, अनि हाँस उठिहाल्छ अनि रिसाउने।
कसरी भन्नुहुन्छ एकचोटि भनेर एकचोटि त्यो सिन चाहिँ हामी हेरौँ न।
होइन भन्ने त सामान्य तरिकाले नै भन्छु, के छ ठुली कान्छी रिसायो क्या तिमी अहिले भर्खरै भनेर सोध्छु म होइन, त्यत्तिकै नि हाँसिहाल्छ नि त्यो बोल्दैखेरि होइन। त्यस्तो रिस भन्ने कुरोहरू छैन।
अब योजनाहरू चाहिँ के छ? विवाह भइसकेपछि केही योजना होला, छोराछोरीको योजना केही?
छोराछोरी विवाह भइसकेपछि त भइ नै हाल्छन्, सामान्य कुरो नै भयो होइन। अब कहिले हुन्छन् भन्ने कुरो चाहिँ हामीले सल्लाह गर्न पाएका छैनौँ।
बिहेको एकदम व्यस्त, बिहेकोमा व्यस्त भएर कहीँ मन कहीँ दिमाग डाइभर्टै भएको छैन क्या, एउटै कुरामा भइरहेको छ अहिले, बिहेकोमै छौँ हामी।
तपाईँले चाहिँ योजना बनाउनु भएको होला नि, भित्रैभित्रै त केही केही बुन्नु भएको होला।
होइन, योजना भनेर त्यस्तो योजना बनाउने समय मिलिसकेको छैन होइन। जस्तो उनले पनि अझै म केही समय काम गर्छु, अहिले नै हामीले बच्चा किन हतार छ र होइन, उनलाई सोध्न पनि पाएको छैन मैले होइन। म पनि काम गर्दैछु होइन, बच्चा पनि हुर्किँदै गर्छन्, पाउन त बाबा भन्यो भने हतार पनि गर्नु पर्ला होइन। त्यस्तो छ।
कति वर्षको रोमान्सपछि चाहिँ अनि छोराछोरी हुन्छ तपाईँले योजना?
रोमान्स भन्ने कुरो चाहिँ अब म यो जान्दिनँ होइन। अरूलाई खुसी बनाएको, अरू खुसी भएको देख्दा म आफै खुसी हुन्छु होइन। त्यो कामै त्यस्तो भयो, कति पीडाहरू आफूभित्र पनि हुन्छन्, देखाउन सकिँदैन अनि कसैले देखिँदैन, बाहिर पनि हाँसिएको हुन्छ, अनि भरे घरमा आउँदा पनि थकित भएर आएको हुन्छ, अनि आफ्नो समस्या चाहिँ कसले बुझिदिने रोमान्स भन्ने कुरो होइन। कहाँनिर कतिखेर त्यो अब प्रकृतिले दिने चिजहरू आफै हुँदै जान्छन्।
तपाईँको योजना चाहिँ के छ?
मेरो योजना बिहेपछि गर्ने योजनाहरू सोध्नुभयो। बिहेपछि गर्ने योजनाहरू त्यो सँगै काम गरिन्छ, सँगै हिँडिन्छ।
दुई मुटु एक हो। अब
पहिले छुट्टा छुट्टै थियो,
जस सँगै काम गर्ने, उहाँसँग नै काम गर्ने हो, उहाँसँग नै योभन्दा अगाडि नै काम गरि नै रहेको हो, अब पनि उहाँसँग नै हुन्छु।
के आउँछ त नयाँ? बाँदरेलाई हेर्नुको लागि दर्शक एकदमै आतुर हुनुहुन्छ होइन, बिचमा ग्याप भयो होइन, त्यसले गर्दा दर्शकहरूले धेरै नै खोजिरहनु भएको छ। त्यो विशेष के आउँछ त दर्शकको लागि, के चाहिँ विशेष छ बाँदरेको तर्फबाट?
यो के आउँछ भन्ने कुरो चाहिँ सोचिसकेका छैनौँ होइन, के ल्याउने भन्ने कुरो प्लानिङ गरिसकेका छैनौँ। आउने कुराहरू भइसकेपछि फेरि हजुरलाई म एकचोटि जानकारी गराउन पऱ्यो। अहिले नै तत्कालै हामीले केही पनि गरिरहेका छैनौँ।
अन्तमा छौँ, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई अन्तमा के भन्नुहुन्छ?
अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई हामी काम गर्दै जाँदा कहिलेकाहीँ बाटो बिराउन पनि त सक्छौँ। अन्जानमा बढी बोलेको छु भने हामीलाई माफ गरिदिनु होला होइन।
हामीलाई माफ गरिदिनु होला।
जानेनौँ, कहिलेकाहीँ बाटो बिरायौँ भने ए तिमीहरूले गरेको चाहिँ यो होइन, अब यस्तो गर राम्रो हुन्छ भनेर सही सल्लाह सुझावहरू दिनुहोला, यही भन्न चाहन्छु। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र वैवाहिक जीवनको धेरै धेरै शुभकामना। एकदम राम्रो होस्, अरूको तुलनामा धेरै नै राम्रो होस् अनलाइन टिभी परिवारको तर्फबाट।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।